जम्मा हामीले चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, जम्मा हामीले 30 लाख मात्रै बेरुजु चाहिँ 36 लाख 4 हजार मात्रै बेरुजुको चाहिँ अब लगत कट्टा गर्न सक्षम भएको छौँ। यो भनेको चाहिँ अब हाम्रो अलिकति इनइफिसियन्सी नै हो होइन। अब यसमा चाहिँ मैले यति नै भन्न चाहेँ। अनि अब आर्थिक वर्षअनुसार लगत कट्टा चाहिँ अब हामीलाई चाहिँ महालेखा परीक्षक कार्यालयबाट जुन अघि 1685 थान ठेलीहरू, प्रतिवेदनका ठेलीहरू प्राप्त भएको थियो, त्यो चाहिँ कम्प्युटरमा प्रविष्टि गर्दा पश्चातको रकम चाहिँ 18 अर्ब 16 करोड 13 लाख 32 हजार 707 रुपैयाँ थियो। अनि त्यस पछाडि अब त्यो 69-70देखि हामीले चाहिँ सम्परीक्षण गर्ने, लगत कट्टा गर्ने कार्यहरू गऱ्यौँ। त्यसो गर्दाखेरि चाहिँ अब यो 2080-81को चाहिँ जेठ 15सम्म हामीले जम्मा 1 अर्ब 88 करोड 70 लाख 6 हजार 33 रुपैयाँ मात्रै को मात्रै लगत कट्टा सम्परीक्षण गरेर लगत कट्टा गर्न सफल भएका छौँ। अब अझै हामीसँग लगत कट्टा गर्न बाँकी बेरुजु चाहिँ 15 अर्ब 9 करोड 6 लाख 42 हजार 503 रुपियाँ रहेको छ।
देशमा बेरुजु क्रमशः बढोत्तरी हुँदै गएको साथै 59-60 सम्मका पुराना बेरुजुको लगत कट्टा तथा सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने कार्य अझै पनि बाँकी रहेको सन्दर्भमा हाम्रो विगत र वर्तमानको आर्थिक अनुशासन र वित्तीय आर्थिक सुशासन र वित्तीय अनुशासनको अवस्था चित्रित गर्दछ। पुराना असुल उपर गर्नुपर्ने बेरुजुहरूलाई निश्चित समयभित्रै फर्स्यौट नगरेमा आगामी दिनको यस्ता कार्यको आयतन बढ्ने निश्चित छ। तसर्थ कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी कार्यालय प्रमुख हुने गरी व्यवस्था गर्न र आवश्यक पर्ने जनशक्ति थप गर्न तत्काल सङ्गठन तथा व्यवस्थापन गर्ने सर्वेक्षण गर्न लगाउन, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न गराउन, बेरुजु फर्स्यौट समितिको सचिवालयको रूपमा समेत यस कार्यालयले काम गर्ने भएकोले उक्त समितिमा रहने सदस्यहरू शीघ्र तोक्न सार्वजनिक लेखा समितिले अध्यक्ष तोकिसकेको अवस्था छ र उक्त समितिको कार्यालय तत्काल व्यवस्थापन गरी कार्य सम्पादनलाई अगाडि बढाउन, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको नियमानुसार असुल उपर गर्ने कार्यमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई सम्बन्धित निकायले आवश्यक सहयोग पुर्याउन, असुल उपर गर्नुपर्ने पुराना अभिलेखलाई सुरक्षित राख्नुपर्ने, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय भाडामा रहेको अवस्थामा भएकोले यस्ता अभिलेखहरू संरक्षण गर्न चुनौती हुने भएकोले यस कार्यालयलाई शीघ्र सरकारी खाली भवन उपलब्ध गराउन। समितिको यो बैठक नेपाल सरकार, अर्थ मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय र सम्बद्ध निकायहरूलाई निर्देशन गर्दछ।
न्यायिक पुनरावेदनमा जान सक्नुहुन्छ।
जहाँसुकै जानुहोस् नि, तपाईँको काम त हामी एउटा निष्कर्षमा पुगौँ।